चर्चित हास्य कलाकार सीताराम कटेल धुर्मुस 5 वर्ष पछाडि फिल्मी दुनियाँमा फर्किएका छन्। 2076 सालमा रिलिज भएको सेन्टी भाइरस नामक फिल्म नै धुर्मुसको अन्तिम फिल्म थियो। 5 वर्षको लामो ग्याप पश्चात उनी पुनः फिल्ममा देखिँदैछन्। नेपाली हास्य सिरियल सखी गोनीको टिमले निर्माण गरिरहेको फिल्म लाज शरणममा धुर्मुसले आफ्नो अभिनय देखाउने भएका हुन्। उनले आफ्नो रोलको केही भाग डोल्पामा सुटिङ समेत गरिसकेका छन्। धेरै समयपछि आफू सेटमा फर्किन पाउँदा निकै खुसी लागेको पनि उनले जनाएका छन्। कलाकारिता क्षेत्रबाट आफ्नो पहिचान बनाएका धुर्मुस पछिल्लो समय आफ्नो कलाकारिता क्षेत्रलाई छाडेर समाजसेवामा होमिएका थिए। उनले समाज सेवाका रूपमा धेरै राम्रा राम्रा कामहरू गरे। उनले बनाएका नमुना मुसर बस्तीहरू जसले गरिब मुसरहरूलाई राम्रो वासस्थान प्रदान गर्यो। बाढी पहिरो जस्ता प्राकृतिक विपदमा परेकाहरूलाई पनि उनले धेरै नै सहयोग गरे। उनको यो प्रकारको समाजसेवामा धेरै नेपालीहरूले साथ र सहयोग पनि दिए। सबैको साथ र हौसला पाउँदै जाँदा उनमा अझै समाज र देशका लागि राम्रो काम गर्नुपर्छ भन्ने हिम्मत बढ्न थाल्यो। यही सोचले उनले निकै ठूलो योजना बनाए। देशमा एउटा पनि गतिलो क्रिकेट स्टेडियम नभएकाले उनले चितवनको भरतपुरमा क्रिकेट स्टेडियम बनाउने निर्णय लिए र काम सुरु गरे। तर विभिन्न कारणवश उनले यो योजनालाई पूर्णता दिन सकेनन् र त्यो योजना सरकारलाई जिम्मा लगाएर आफ्नो पुरानै क्षेत्र कलाकारितामा फर्किए। यति बेला उनी विभिन्न स्टेज कार्यक्रम सहित फिल्म लाज शरणमा अभिनय गर्दैछन्। कुमार कटेल जिग्रीद्वारा निर्देशित यस फिल्ममा धुर्मुस सहित सखी गोनी टिमका सागर लम्साल बले, अर्जुन घिमिरे पाँडे, हरिश निरौला कक्रोच र प्रियना आचार्य मुन्नीको पनि अभिनय रहेको छ। साथमा माला लिम्बू, मुकुन्द श्रेष्ठ, विजय बराल, देशभक्त खनालको पनि अभिनय रहेको छ। फिल्म आगामी महाशिवरात्रिको अवसरमा फागुन 14 गतेबाट प्रदर्शनमा आउने निर्माण पक्षको भनाइ छ।